नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले साहित्यपोस्ट.com बाट साभार गरिएका विभिन्न कथाकारहरूका कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। पहिलो कथा शंका, कथाकार विक्रम गुरुङ। हिजो आज इन्दिराप्रति बबिताको ईर्ष्या बढिरहेको थियो। बबिताको श्रीमान हरिशले मौका पाए कि प्राय इन्दिरालाई हेरिरहन्थ्यो, जसका कारण उनी मनमा नै इन्दिरासँग ईर्ष्या गर्न थालेकी थिइन् र बोल्न पनि छाडेकी थिइन्। हरेक दिन यही समयमा कामबाट फर्कने गर्दथिन्। उनको छोराछोरी त्यही खेलिरहेको भेटिन्थे। लोग्ने पुष्करले आज छोराछोरीलाई आमाको घरमा छाडेर काममा गएको होला जस्तो लाग्यो। उनी उठिन् र घरबाट एक फर्लाङ टाढा रहेको आफ्नी आमाको घरतिर लागिन्। त्यहाँ पुग्दा आमा पनि अझै कामबाट फर्केकी थिएनन्। उनको घरमा पनि ताल्चा झुन्डिएको थियो। निराश भएर फर्केर घरको अगाडि भुइँमा थचक्क बसेर श्रीमान र छोराछोरीलाई पर्खिरहेकी थिइन्। उनी सधैँ सखारै उठ्छिन्। खरायसी काम सकेर श्रीमान र छोराछोरीका लागि पकाएर काममा जान्थिन्। श्रीमान र छोराछोरी ढिलो उठ्ने गर्थे। बच्चाहरूलाई खुवाएपछि पुष्करले उनीहरूलाई खेल्न छोडेर काममा लाग्थ्यो। दिउँसो फर्कदा घरमा छोराछोरी टोलका केटाकेटीसँग खेलिरहेको भेटिन्थ्यो। आज पहिलो पटक इन्दिराले घरको ढोका बन्द भेटिन् र छोराछोरीहरू पनि भेटिएनन्। छिमेकीलाई सोधपुछ गर्दा कसैले पनि पुष्कर र बच्चाहरूलाई आज दिनभर नदेखेको कुरा बताए। पुष्कर बच्चाहरू लिएर बिहानै कतै गएको जस्तो लाग्यो। इन्दिरा 2 घण्टादेखि बाहिर बसिरहेकी थिइन्। उनी रुन थालिन्। वरिपरि महिला र बालबालिकाहरूको भीड जम्मा हुन थाल्यो। उनको छिमेकी बबिता ईर्ष्याले कुरा गर्दैनथिन्, तैपनि इन्दिराको दयनीय अवस्था देखेर बबितालाई पनि दया लाग्यो। उसले घरभित्र आएर केही खाएर आराम गर्न भन्यो, तर इन्दिरा मानिन। रुँदै पुष्कर र छोराछोरीलाई नदेखेसम्म कतै पनि नजाने र केही पनि नखाने भनिन्। बबिताको श्रीमान हरिशले प्राय इन्दिरालाई हेरिरहन्थ्यो। त्यसै बेला बबिता उनीसँग ईर्ष्या गर्थिन् र बोल्दैनथिन्। हरिश मात्र होइन, इन्दिरा टोलका सबै पुरुषहरूको आकर्षणको केन्द्र थिइन्। उनी धनी परिवारमा काम गर्थिन्। काम गर्न जाने ठाउँका धनी महिलाहरूले खुसी भएर इन्दिरालाई आफ्ना पुराना सारीहरू दिन्थे। इन्दिरा जर्जेट, सिल्क, सिफन, टसर र नाइलेनका सारी लगाएर बाहिर निस्कँदा टोलका महिलाहरूले ईर्ष्या गर्थे र पुरुषहरू सुस्केर हाल्न थाल्थे। सबै पुरुषले उसलाई पाउन चाहन्थे, उनीसँग कुरा गर्न लालायित हुन्थे। साँझ पर्न थालेको थियो। काममा गएका टोलका पुरुषहरू बिस्तारै कामबाट फर्कन थालेका थिए। उनीहरू सबैले पुष्कर र बच्चाहरूलाई खोज्न थाले। वास्तवमा उनीहरूमा पुष्कर र बच्चाहरूलाई खोज्नुभन्दा पनि इन्दिराको कृपादृष्टि पाउने चाहना थियो। पुष्कर र छोराछोरी कतै भेटिएनन्। सबैले सोचे उनीहरू नजिकैको गाउँमा आफ्ना आमा बुबा कहाँ गएका हुन सक्छन्। यो सोच्ने बित्तिकै भट्टी पसले रामलाल इन्दिरालाई सहयोग गर्न अगाडि सर्यो। त्यस टोलमा सबै पुरुषसँग सवारी साधनको नाममा पुरानो जीर्ण साइकल मात्रै थियो। रामलाल पैसावाल व्यक्ति थिए, जससँग पुरानो एउटा भटभटे थियो। रामलाल अर्का युवकलाई पछाडि बसाएर पुष्करलाई खोज्न नजिकैको गाउँतर्फ लाग्यो। इन्दिराको घरमा रामलाल मात्रै आउने जाने गर्थ्यो। पुष्कर मदिरा पिएर जब उसको पसलमा लट्ठिएर बस्थ्यो, मोटरसाइकलमा बोकेर घरमा पुर्याउन आउने गर्थ्यो। हरेक रात यस्तै हुन्थ्यो। पुष्करसँग उसको कुनै आत्मीयता थिएन। पुष्करलाई पुर्याउने बहानामा इन्दिराको छेउमा बसेर राति अबेरसम्म कुरा गर्ने मौका मिलाउन उसले यस्तो गर्थ्यो। रक्सीको नशा हटेपछि पुष्कर मध्यरातमा इन्दिरालाई उठाएर खाना माग्थ्यो। एकछिन ढिलो भएमा इन्दिरालाई पिट्ने गर्थ्यो। रातको समयमा इन्दिराको पीडादायी चित्कार सुनेर पनि छिमेकका मान्छेले के गर्थे? यो उनीहरूका लागि लोग्ने स्वास्नी बीचको कुरा थियो। गोधुली गहिरिन थालेको थियो। रामलाल फर्किसकेको थियो, तर पुष्कर र छोराछोरी फर्किएका थिएनन्। ढोकामा ताला लगाएर कहाँ गएका होला? सबैजना यो रहस्य सुल्झाउन व्यस्त थिए। कसैले घरभित्रबाट बच्चाहरूको मसिनो रुवाई सुने। सबैको ध्यान त्यतैतिर केन्द्रित भयो। दुईजना बलिया युवाहरूले ढोका खोलिदिए। भित्रको दृश्य हृदय विदारक थियो। पुष्करको शरीर काठको बलोमा झुन्डिएको अवस्थामा थियो। घाँटीमा इन्दिराको नाइलनको साडी बाँधिएको थियो। हो, उसको मृत्यु भइसकेको थियो। छोराछोरीहरू डरले रोइरहेका थिए। यो दृश्य देखेर इन्दिरा भुइँमा लडेर बेहोस भइन्। महिलाहरूले उनीमाथि पानी खनाए। होसमा आएपछि बच्चाहरूलाई अगालो हालेर चर्को स्वरले रुन थालिन्। भीडबाट कसैले प्रहरीलाई खबर गर्यो। प्रहरीहरू आए लगतै अनुसन्धान थालेका थिए। पुष्करले मदिरा सेवन गरेर आत्महत्या गरेको जस्तो देखिन्थ्यो। कोठामा भएको एउटै झ्याल पनि भित्रबाट बन्द थियो। पुष्करको नराम्रो बानीले टोलवासी हैरान थिए। सबैले उसैको विरुद्धमा बयान दिए। कसैमाथि पनि शङ्का थिएन। पुष्करले बाहिरबाट ताला लगाएको र झ्यालबाट भित्र प्रवेश गरेको प्रहरीले निष्कर्ष निकालेको थियो।
उसले भित्रबाट झ्याल बन्द गरेर आत्महत्या गरेको हो। उसले बालबालिकालाई मार्ने प्रयास समेत गरेको थियो। भाँडामा बाँकी रहेको दाल भातको जाँच गर्दा त्यसमा अफिम मिसाएको पाइएको थियो। मात्रा थोरै भएकाले बालबालिकाको ज्यान जोगिएको थियो। आत्महत्याको कारण कसैले बुझ्न सकेको थिएन। मदिरा दुर्व्यसनीले यस्तो सुनियोजित काम गर्छ भन्ने कुरा प्रहरीले पनि स्वीकार गर्न सकेको थिएन। छोराछोरीले पनि केही भन्न सकेनन्। धेरै दिनको गहन सोधपुछ र अनुसन्धानपछि पनि प्रहरीले कुनै सुराग फेला पार्न सकेको थिएन। सबैको भनाई उस्तै थियो र मृत्युको कारण पुष्करतर्फ मात्रै औंलाइएको थियो। यो गरिब बस्तीमा मदिरा दुर्व्यसनीको मृत्यु भएपछि प्रहरीले पनि त्यति चिन्ता लिनुपर्ने आवश्यकता ठानेन र आत्महत्याको मुद्दा दर्ता गरी फाइल बन्द गरिदियो। इन्दिरा सुलोचना म्याडमको घरमा काम गर्थिन्। पुष्करको मृत्युको बारेमा घरका अन्य नोकरहरूबाट थाहा पाएपछि इन्दिराको घरमा एक्लै बढी आउने गरेको भट्टी पसलका मालिक रामलालमाथि शङ्का गरिन्, तर उनले यस विषयमा बढी चासो दिनु उचित ठानिनन्। पुष्करको मृत्यु भएको एक महिनापछि रामलालले इन्दिरालाई श्रीमती बनायो। एक दिन इन्दिरा सजिएर नयाँ चुराहरू हातमा बजाउँदै काममा आइन् र सुलोचना म्याडमलाई आफ्नो विवाहको बारेमा जानकारी दिइन्। यो सुनेर सुलोचना म्याडम क्रोधित भइन् र भनिन्, हे मूर्ख, तिमी त दैनिक झगडाबाट मुक्त भएकी थियौ। आफ्नो श्रीमानको हत्या गर्ने मान्छेसँगै फेरि किन नर्क जानु परेको? अनायासै उनले आफ्नो मनमा लुकेको शङ्का प्रकट गरिन्। तर शान्त हुँदै इन्दिराले भनिन्, हामी आफ्नै पुरुषबाट पिटिनु पनि पिटाइ हो र? जहाँसम्म विवाहको विषय छ, टोलमा सबैको कुदृष्टिहरूबाट बच्न मैले एउटाको सहारा लिनु जरुरी थियो। तपाईलाई के थाहा, एउटी महिलालाई एक्लै बस्न कति सकस हुन्छ। घरमा लोग्ने नभएपछि टोलका बदमासहरूले राति रक्सी पिएर मेरो ढोका ढकढकाउँथे। राति राम्ररी सुत्न पनि पाइन्नथ्यो। रामलालमाथि लगाएको हत्याको आरोप सुनेर पनि इन्दिराले कुनै प्रतिक्रिया नदिएकोमा सुलोचना म्याडमलाई अलि अनौठो लाग्यो। एक वर्ष बितिसकेको थियो। इन्दिरा गर्भवती भएकी थिइन्। सुत्केरीका लागि अस्पताल जानु अघि उनले घर र बच्चाको हेरचाह गर्न कान्छी बहिनी जमुनालाई बोलाएकी थिइन्। नवजात छोरालाई लिएर अस्पतालबाट घर फर्किँदा रामलालले उनको अनुपस्थितिमा बहिनीलाई श्रीमती बनाएको देखेर उनी छक्क परिन्। आक्रोशित इन्दिराले जमुनाको कपाल समातेर बाहिर निकालिन्। रामलाललाई त मात्र जमुनाको जवानीको नशाले लट्ठाएको थियो। उसले आफ्नी नयाँ पत्नीको अपमान सहन सकेन। उसले कुनामा भएको लट्ठी उठायो र इन्दिरालाई कुट्न थाल्यो। लट्ठीको प्रहारले हड्डीभित्रसम्म गहिरो चोट पुर्यायो। इन्दिरा बेहोस भइन् र लडिन्। खुट्टाबाट बगिरहेको रगतको धारा र रोइरहेको नवजात शिशुलाई देखेर रामलाललाई पश्चाताप भयो। हल्ला सुनेर सबै छिमेकीहरू जम्मा भए। इन्दिरा केही समय अघि जुन अस्पतालबाट फर्किएकी थिइन्, फेरि त्यही भर्ना भइन्। रामलालले पूर्ण रूपमा स्वस्थ नहोइन्जेल इन्दिराको सेवा गरिरह्यो। रामलालले जमुनालाई घरबाट ननिकालेकाले इन्दिरा आफ्नो सेवामा खुसी कम र दुखी बढी थिइन्। बेसहारा इन्दिराले के गर्थे? उनले आफ्नो सबै आशा आफ्नो भर्खर जन्मेको छोरामा राखेकी थिइन्। उनले छोरालाई भारतीय सेनामा लाउरे बनाउने सोचेकी थिइन्। लडाईँमा मारिएपछि पनि भारत सरकारले उनलाई लाखौं रुपैयाँ दिनेछ र त्यो पैसाले उनी आफ्नी मालिकनीहरू जस्तै आरामको जीवन बाँच्नेछिन्। इन्दिराको अनौठो र क्रूर इच्छा सुनेर सुलोचना म्याडमको आङ सिरिङ्ग भयो र शरीरका रौँ ठाडा भए। नवजात शिशु ठूलो बनाएर उसको मृत्युको कल्पना गर्नु र यसलाई आफ्नै विलासिताको लागि मृत्युमा धकेल्नु उनलाई धेरै क्रूर लाग्यो। केही वर्ष मात्रै बितेको थियो। एक दिन रामलालले आफ्नी नयाँ श्रीमती जमुना र हुर्कदो छोरालाई लिएर कतै गयो। इन्दिराको धनी बन्ने सपना अधुरो भयो। दुई पटक विवाह गरेपछि पनि इन्दिरा फेरि एक्लै भइन्। इन्दिराको खुट्टामा लागेको चोट निको भइसकेको थियो, तर मनभित्रको पीडा अझै कायमै थियो। लोग्ने र बहिनीले उसँग गरेको छलले उनलाई भित्रबाट पनि घाइते बनाएको थियो। एक दिन पानीमा भिजेर इन्दिरा सुलोचना म्याडमको घरमा पुग्दा उनलाई उच्च ज्वरो आएको थियो। बाहिर उभिरहेको चालकलाई आफ्नो साइकल दिएर बडो मुस्किलले बरन्डामा पुग्ने बित्तिकै बेहोस भइन्। होस आएपछि सुलोचना म्याडमले ड्राइभरलाई कारमा लगेर डाक्टरलाई देखाएर औषधि लिएर घर छोड्न भनिन्। अगाडिको सिटमा बसेकी इन्दिराको टाउको ड्राइभर रमेशको काँधमा परेको भए पनि उसले हटाएन। इन्दिराको स्पर्शले उसलाई पनि रोमाञ्चित बनाइरहेको थियो। डाक्टरबाट औषधि पाएपछि रमेशले इन्दिरालाई घर पुर्याइदियो। आफ्नो भर दिएर उसले घरभित्रसम्म लगिदियो। त्यसपछि पनि उसको मन मानेन। इन्दिरालाई भेट्न र सक्दो मद्दत गर्न नियमित रूपमा घर जान थाल्यो। 3 दिनसम्मको ज्वरोमा रमेश र इन्दिरा निकै नजिक भइसकेका थिए। चौथो दिनमा नै रमेशले इन्दिरालाई विवाहको प्रस्ताव राख्यो। इन्दिराले खुसीसाथ सहमति जनाइन्। इन्दिराको पुनर्विवाह सुलोचना म्याडमलाई पटक्कै मन परेको थिएन। उनी आक्रोशित हुँदै कराएर भनिन्, समयले तिमीलाई बारम्बार खराब मानिसबाट मुक्त राख्यो, तैपनि तिमी किन एक्लै शान्तिसँग बस्न सक्दैनौ? आफ्नी आमासँग बस्दा तिमीलाई के अप्ठ्यारो हुन्थ्यो?
इन्दिराले सहजै भनी, एउटा नारी जातिलाई एक्लै हुँदा कोही सहारा चाहिँदो रहेछ। सुलोचना म्याडमले आफूलाई इन्दिराको समस्याबाट टाढा राख्ने निर्णय गरिन्। एक दिन सुलोचना म्याडमले इन्दिरालाई धोएको कपडाको पोकोलाई साइकलमा राखेर धोबीकोमा आइरन लगाउन लैजान भनिन्। ठूलो पोको पाएको कारण साइकलको क्यारियरमा राम्ररी बस्न सकेको थिएन। यो देखेर सुलोचना म्याडमले भनिन्, इन्दिरा, तिमीलाई पोको कसरी गाँठो पार्ने पनि थाहा छैन, लुगा बाहिर निस्केको छ। म्याडम चिन्ता नगर्नुहोस्, मलाई गाँठो बाँध्न राम्ररी आउँछ। मैले पुष्करका लागि कस्तो बलियो गाँठो बनाएको थिएँ। अचानक इन्दिराको मुखबाट निस्कियो। इन्दिराको आँखामा चमक देखेर सुलोचना डराइन्। भित्रभित्रै दबिएको आशंका प्रकट भएर आयो। उनले सोचिन्, त्यसो भए मेरो शङ्का ठिकै थियो, पुष्करले आत्महत्या गरेको थिएन, इन्दिराले नै उसको हत्या गरेकी थिइन्। स्तब्ध भएर सुलोचना म्याडम दुवै हातले टाउको समातेर सोफामा थचक्क बसिन्। इन्दिरा हत्यारा हो, मलाई थाहा नै भएन। यो सोचेर उनी स्तब्ध र निराश भइन्। उनको शरीरमा एक प्रकारको डर दौडियो। अब यति लामो समयपछि कसलाई भन्ने र कसलाई गुनासो गर्ने? अपराधीलाई उसको गल्तीको सजाय हुनुपर्छ, तर उनीसँग कुनै प्रमाण पनि थिएन, शङ्का मात्रै थियो। उनको गुनासो कसले सुन्ने? इन्दिरालाई सजाय भए पनि छोराछोरीलाई के होला? सोच्दा सोच्दै उनको टाउको दुख्न थाल्यो। इन्दिराले अन्जानमा आफ्नो अपराध खुलासा गरिन्। सुलोचना म्याडमको मानसपटलमा भएको हलचलबाट अनभिज्ञ इन्दिरा आफ्नो गन्तव्यतिर लागिन्। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा शङ्का, कथाकार विक्रम गुरुङ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ हजुरआमा, कथाकार युवराज कणेल। मैले प्रभाको निम्तोलाई अस्वीकार गर्न सकिन, त्यसैले उसँगै उसको घरतर्फ लागे। घरभित्र पस्नै लाग्दा कपाल सेतै फुलेकी लगभग 65 देखि 70 वर्ष उमेरकी वृद्ध महिलासँग झम्का भेट भयो। मेरो हजुरआमा, प्रभाले सुस्तरी मलाई भनी। मैले हात जोडेर नमस्कार गरे। वृद्ध महिलाले नमस्कार नफर्काएर अलिक कडा स्वरमा प्रभालाई सोधिन्, को हो? मैले चिनिन। हाम्रो स्कुलको सर, हामीलाई पढाउनुहुन्छ, प्रभाले परिचय दिए। ए मास्टर पो, हजुरआमाले ठूलो स्वरमा भनिन् र मलाई नमस्कार गरिन्। अघि मैले नमस्कार गर्दा नमस्कार नफर्काउने अनि अहिले नमस्कार गर्ने भनेर मनमा नै मुरमुरिए, तर देखाउनैकै लागि भने नमस्कार फर्काए। मलाई बुढाबुढीसँग कहिले बस्नु परेन, त्यसैले उनीहरूको बानी व्यवहारसँग म त्यति परिचित थिएन। तर साथीहरूले बुढाबुढीहरू साह्रै अप्ठ्यारो हुन्छन्, सानालाई दबाउन खोज्ने भावना हुन्छ उनीहरूको। बुढाबुढीहरू किचकिचे, जे कुराको पनि उल्टो अर्थ लगाउने र फोहोरी हुन्छन् भनेको मैले सुनेको थिएँ। मलाई प्रभाको हजुरआमा पनि त्यस्तै छन् कि जस्तो लाग्यो। उनीसँग बसेर नानाथरी कुरा सुन्नुभन्दा नबस्नु नै बेस भन्ने ठानेर मैले पछि बसौँला भनेर फर्कन खोजे, तर प्रभाले पटक्कै मानिन। म उसँग भित्र गएँ। मलाई बैठकमा बसालेर प्रभा बाहिर निस्की र कोठामा हजुरआमा पसिन्। बाबु जत्रा त मेरा नाति नातिना छन्, त्यसैले प्रभाले सर भने पनि मैले सर सर भन्दिन। बाबु रिसाउने त होइन? हजुरआमाले मेरो नजिक बसेर मलाई हेर्दै भनिन्, तपाईँको त सर होइन नि। मैले हाँस्दै भने, मलाई बाबु छोरा नाति जे भने पनि हुन्छ, उमेर अनुसारको साइनो गर्दा म किन रिसाउने? हजुरआमाले मेरो ठेगाना सोधिन्, उमेर शिक्षा र ससुराली पनि सोधिन्। मैले सोधेका सबै कुरा बताएँ। कुराकानी चलेकै बेला प्रभा पनि त्यहीँ आएर बसे। यत्रो उमेरसम्म पनि बिहे किन नहुनु, म अविवाहित हो भन्दा हजुरआमाले विश्वास मानिनन्। उनले प्रभातर्फ हेर्दै सोधिन्, हो र? खै हामीलाई पनि त्यसै भन्नुहुन्थ्यो के? प्रभाले भने, मलाई झुट बोलेर के फाइदा? मैले भने, बिहे गरेको भए त बिहे भइसक्यो भनिहाल्थे नि। बिहे गरेको छु भन्ने हो भने त केटीहरू पछि लाग्दैनन्, त्यही भएर ठिटाहरूले बिहे गरेको कुरा लुकाउँछन्, हजुरआमाले हाँस्दै भनिन्। उनको अप्रत्यक्ष आरोप सुन्दा मलाई झनक्क रिस उठ्यो, तर म केही बोलिन। प्रभा उठेर चिया पकाउन गई। हजुरआमाले एउटा घटना सुनाइन्। उनले भनेअनुसार उनको गाउँको स्कुलमा एउटा शिक्षक थियो जसले बिहे नभएको कुरा बताएको थियो। उसले केटीहरूसँग बढी हेलमेल गर्थ्यो। एकपटक उसले आफैले पढाउने केटीलाई नै लिएर भाग्यो। पछि गाउँलेले पत्ता लगाएछन्, त्यो शिक्षकको त पहिले बिहे भइसकेको रहेछ। हजुरआमाले मलाई पनि त्यस्तै शिक्षकको रूपमा हेरेको मलाई महसुस भयो। हजुरआमाले मेरो चरित्रमाथि औंला उठाउन खोजेको मलाई सह्य भएन। म त्यति नालायक छैन, बुझ्नुभयो? मैले रिसाउँदै भने, मेरा आफ्नै साथी छन्, कलेजमा आफूलाई मिल्ने क्लासका थुप्रै केटीहरू छन्। चाहे भने मैले म बराबरका केटीहरू बिहे गर्न सक्छु। अन्त केटी नपाए झैँ स्कुले केटीको पछि कोही लाग्छ होला? म रिसाएको कुरा हजुरआमाले चाल पाइन्। उनले हत्तपत्त भनिन्, मैले बाबुलाई भनेको कहाँ हो र? त्यसो पनि गर्छन् भनेको मात्र पो। मेरो लागि मेरा विद्यार्थीहरू भाइ बहिनी बराबर हुन्, उनीहरूप्रति कुदृष्टि राख्ने कुरै हुँदैन। मैले चोरको स्वरमा भने। प्रभाले चिया ल्याएर हामीलाई दिए। हामीले चिया पिउन लागेपछि ऊ पनि त्यही बसी। तरुनी भा केटीहरूसँग मास्टरले हेलमेल बढी गरेको मलाई पटक्कै मन पर्दैन, चिया पिउँदै हजुरआमाले भनिन्। हजुरआमाले पनि कस्तो नचाहिँदो कुरा गर्नुहुन्छ। मैले केही बोल्न अघि नै प्रभाले हजुरआमालाई हकारी। आधा घण्टाको बसाइमा हजुरआमाले मलाई नाना थरीका कुरा सुनाएर साह्रै दिक्क पारिन्। मुखभरिको जवाफ दिन त मलाई पनि आउँथ्यो, तर एक दिन भेट्दा पनि नराम्रो छाप किन छोड्ने भनेर सबै बोली सहेर बसे। बुढी छुच्ची रहेछ नभन्नु है बाबु, हिँड्ने बेलामा हजुरआमाले भनिन्। हजुरआमाले भनेको कुराले पिर नमान्नुहोला है भन्ने आग्रह प्रभाले पनि गरी। त्यस दिनदेखि बुढाबुढीको बारेमा मेरो मनमा पनि नकारात्मक छाप पर्यो। अरूले भने झैं बुढाबुढीहरू कर्कस्ता, कुरौटे, कचकचे र शङ्कालु हुन्छन्, अर्काको खेदो खन्छन् भन्ने कुरामा म पनि सहमत भएँ। समय बित्दै गयो। दिनहरू हप्तासँग साटिए अनि हप्ताहरू महिनासँग साटिएर 7-8 महिना पनि बिते। त्यस अवधिमा म कहिले पनि प्रभाको घर गइनँ। अझ भन्ने हो भने कुनै पनि विद्यार्थीको घर नजाने प्रण गरेर बसे। 7-8 महिनापछि एक दिन पहाड जानका लागि बस चढ्न बस पार्क गएँ। म एक्लै बस पर्खिरहेको थिएँ। कहाँबाट हो कुने प्रभाकी हजुरआमा मेरो सामु टुप्लुक्क आइपुगिन्। म उनको सामु पर्न चाहन्नथे, तर पनि एक्कासी उत्पन्न भएको परिस्थितिले गर्दा म भाग्न सकिनँ। औपचारिकता निभाउनकै लागि मैले पनि नमस्कार गरेँ। मास्टर बाबु त देखा पर्नै छाट्नुभयो। हजुरआमाले नमस्कार फर्काउँदै भनिन्, अचेल फुर्सदै हुन्न। मैले छोटो झुट बोले। बाबु कहाँसम्म? हजुरआमाले सोधिन्। मलाई त टाढै पुग्नु पर्ने थियो, तर पनि तानसेनसम्म मात्र भनेर ढाँटे। म त अलि टाढासम्म पुग्ने हो, जे होस् त्यहाँसम्म भए पनि साथै जाने भइयो। हजुरआमाले भनिन्, मैले सिट रोकेकी छु, जाउँ। म हजुरआमाको साथ छोड्न चाहन्थे। जान जान, झन्झटमा को फस्छ। मैले मेरा अरू थुप्रै साथीहरू छन्, उनीहरूले सिट रोकेका छन् भनेर हजुरआमालाई पठाएँ। बसका सबै सिट भरिसकेका थिए। हजुरआमाको छेउको सिटमा पनि अर्कै मान्छे बस्यो। बस चल्न सुरु गर्यो। म त्यही बसमा नगए अर्को बस 2 घण्टा कुर्नु पर्थ्यो। 2 घण्टा ढिलो भएमा म गन्तव्यमा पुग्न सक्ने थिएन। त्यसैले म पनि त्यही बसमा चढे। सिट थिएन। मैले उभिएर यात्रा गर्नुपर्ने भयो। बस चल्यो। बस हिँडिरहेको बेलामा धेरै पटक हजुरआमासँग हेराहेर भयो, तर उनी केही बोलिनन्। हजुरआमाले भनेको मानेको भए बस्न पाइन्थ्यो, मेरो मनले भनिरहेको थियो। तर म भने हजुरआमाको कचकच सुनिरहनुभन्दा उभिएर यात्रा गर्नु नै राम्रो मानिरहेको थिएँ। खाल्टाखुल्टी भएको बाटोमा बस हिँड्दा कहिले म अगाडि हुतिन्थे त कहिले पछाडि ठोकिन्थे। म धेरै पटक त्यसो गरिरहेको हजुरआमाले देखिरहेकी थिइन्। बुटवलदेखि 20 किलोमिटर पर केराबारी पुग्ने लाग्दा हजुरआमाले भनिन्, बाबु तपाईँ यहाँ बस्नुहोस्, म भुइँमा बस्छु। हजुरआमाको बोलीमा म प्रति करुणा माया मिसिएको आभास मैले पाइन। मलाई उनको प्रस्ताव उचित लागेन, त्यसैले म सिटमा बस्न गइनँ। तानसेनसम्मको यात्रा निकै कष्टकर भयो। यो बुढी नभेटेको भए त पहिले सिटमा बस्ने थिएँ। मनमा नै हजुरआमासँग रिसाएँ। बस तानसेन बस पार्कमा रोकियो। हजुरआमासँग फेरि भेट नहोस् भनेर म बस रोकिने बित्तिकै ओर्लेर कुले लाम ठोके। हजुरआमा कता लागिन् थाहा भएन। मलाई टाढै पुग्न थियो, त्यसैले नरोकिएर यात्रा सुरु गरे। बतासे डाँडा उक्लिएर तेर्सै तेर्सो चण्डी भन्ज्याङ पुगे अनि त्यहाँबाट उत्तरतर्फ हानिए। आधा बाटो पार नगर्दै सूर्यले धरतीबाट बिदा लिए। बिस्तारै अँध्यारो बढ्दै थियो। म हतार हतार पाइला चाल्दै थिएँ। केही बेरमै म हिँडेको बाटो छुट्टियो। म तल्लो बाटो छोडेर माथिल्लो बाटो लागे। मेरो हिँडाइ छिटो थियो, बाटो अप्ठ्यारो थियो। अँध्यारोमा हिँड्दा मैले सन्तुलन गुमाउन पुगेछु। कुनै ढुङ्गामा ठक्कर खाएर म ढुनमुनिएर लडेँ। त्यसपछि के भयो मलाई थाहा भएन। होस खुल्दा म अर्कै ठाउँमा थिएँ, जुन उदाइसकेका थिए। जुनको उज्यालोमा म वरिपरिका दृश्यहरू देख्न समर्थ थिएँ। मैले देखेँ, म हजुरआमाको काखमा टाउको राखेर सुतिरहेको थिएँ। मेरो टाउकोमा चिसो वस्तु टाँसिए झैँ थियो। टाउको कपडाले बाँधिएको थियो। आफ्नो मजेत्रोले हजुरआमाले मलाई हम्किरहेकी थिइन्। मैले केही सोध्नु अघि नै हजुरआमाले सारा घटना बताइन्। म लडेपछि बेहोस भएछु। माथिल्लो बाटोबाट लड्दै तल्लो बाटोमा पुगेछु। मलाई टाउकोमा चोट लागेर पल्टिरहेको बेलामा त्यही बाटो आउँदै गरेकी हजुरआमाले मलाई फेला पारिछन्। घटनाक्रम यही थियो। हजुरआमाको मजेत्रो च्यातिएको थियो। मैले अन्दाज लगाएँ हजुरआमाले मजेत्रो च्यातेर मेरो घाउ बाँधिरहेकी रहेछन्। मास्टर बाबु पनि यतै आउने भनेको भए त सँगै आउनुहुन्थ्यो नि, हजुरआमाले मेरो टाउकोमा हात राख्दै भनिन्। मैले बाबुलाई भेट्छु भनेर कति दौडिए तर भेट्नै सकिन। बाबु एक पटक पनि पछाडि फर्कनु भएन। म केही नबोली चुपचाप आकाशतिर हेरिरहेँ। बाबु कहाँसम्म पुग्ने होला? हजुरआमाले सोधिन्। यसपालि भने मैले साँचो कुरा बताएँ। यस्तो हालतमा त बाबु त्यहाँ पुग्न सक्नुहुन्न। मेरो छोराको घर यहाँबाट नजिकै छ। आज यहीँ बसेर सन्चो भएपछि भोलि पर्सि गए हुन्छ, हजुरआमाले भनिन्। म उठे। टाउको एकदम गरौँ भइरहेको थियो। शरीर निकै दुखेको थियो। हात खुट्टा लगलगाइरहेका थिए। हजुरआमाले नभने पनि म हिँड्न सक्ने अवस्थामा थिइनँ। अब भने मलाई हजुरआमाको साथ नहिँडी सुखै भएन। त्यसैले मैले उनको कुरामा मौन समर्थन जनाएँ।
हजुरआमा उठिन्। उनले आफ्नो ठूलो झोला बोकिन्। म लडे पनि मेरो झोला पिठ्यूमा टाँसिएकै थियो। मैले नमान्दा नमान्दै पनि हजुरआमाले मेरो झोला समेत बोकिन् अनि मलाई डोराउँदै हिँडिन्। हजुरआमाको हात समातेर हिँड्दा मलाई सानो छँदा आमाको हात समातेर हिँडेको जस्तै लागिरहेको थियो। हजुरआमाले मलाई दिएको स्नेह ममताको अगाडि म पग्लदै गइरहेको थिएँ। हजुरआमाको बारेमा मैले पहिले सोचेका कुरा सम्झेर आफूलाई आत्मग्लानी भइरहेको थियो। हजुरआमाहरूप्रतिको मेरो धारणा फेरि एकपटक परिवर्तन भएको थियो। हजुरआमाप्रति मनमा श्रद्धा उर्लिएको थियो। म हजुरआमाको खुट्टा समातेर क्षमा माग्न चाहन्थे। हजुरआमाको काखमा टाउको अड्याएर अगाउन्जेल रुन चाहन्थे, तर ममा त्यसो गर्ने आँट थिएन। हजुरआमाको हात समाउँदै म लम्किँदै गएँ अनि उनको ममताभित्र हराउँदै गएँ, आत्मीयताभित्र पिलाउँदै गएँ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा हजुरआमा, कथाकार युवराज कणेल। यो सँगै आजको लागि कथा सकिएका छन्। तपाईलाई आजका यी दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।